धागो फुटेपछि हावा अचानक थामियो। रुख पनि नहल्लिने, मानौ केही ठूलो बाँधिएको शक्ति छुटेझैँ। अभिषेक स्तब्ध। उसका हात पोलिरहेका, धड्कन तेज, तर छाया हराइसकेकै थियो। 1। कीचकन्दीको रूप बदलिन थाल्यो। कीचकन्दी लक्ष्मी अभिषेकतिर फर्के। पहिले रातो आँखावाली, उल्टो टाउकोले डराउने आकृति अब बिस्तारै मान्छे जस्तै बन्न थाल्यो। उसका आँखा सेता हुँदै गए। कपाल हावामा बग्दै धेरै छोटिँदै लाग्यो। सेतो अनुहारको डराउने चमक हट्दै मानिसको छाला जस्तै देखिन थाल्यो। लक्ष्मीले पहिलो पटक नम्र आवाजमा भन्यो, "तिमीले मेरो आत्मा मुक्त गरिदियौ। अब म यो रूपमा बाँधिनु परेन।" अभिषेक अलिअलि मुस्कुरायो, तर डर अझै बाँकी। 2। तर खतरा सकिएको थिएन। लक्ष्मीले अकस्मात आकाशतिर हेरी भन्यो, "तर छाया पूर्ण रूपमा मरेको छैन, यो बाँधिएको मात्र छ।" अभिषेक तर्सियो। "फेरि आउँछ?" लक्ष्मीले टाउको हल्लाई भन्यो, "सिधै छैन, तर यसको नासो अझै यही छ।" उसलाई याद आयो, अभिषेकले निकालेको बोक्सी नाग अहिले पनि उसको हातमै थियो। त्यस वस्तुबाट धुवाँ जस्तो कालो धुलो अझै बाहिर निस्किरहेको देखिन्थ्यो, मानौ छाया अझै त्यो भित्रै अड्किएको छ। 3। रुखमुनि पुरिएको सत्य। लक्ष्मी बिस्तारै बोल्न थाली, "वर्षौं अघि यही रुखमुनि मलाई तान्त्रिकले हत्या गरेको थियो।" अभिषेक अचम्ममा, "किन?" लक्ष्मीको स्वर काँप्यो। "मलाई उपचारक ठान्थे सबैले। तर एउटा तान्त्रिकको रहस्य खुलाउन नचाहेर उसले मलाई बोक्सीको आरोप लगायो। त्यही नाग, त्यही धागो, त्यसले मेरो आत्मा बाँध्यो।" उसले रुखको जरा छोए। "अहिले मात्र म सत्य बोल्न सक्छु।" अभिषेकको ढाड चिसो भयो। 4। अन्तिम कृतज्ञता। लक्ष्मी अगाडि बढेर थोरै टाढाबाट अभिषेकतिर हात बढाइन्। "म अब जान सक्छु, तर तिमीलाई एउटा चेतावनी छ।" अभिषेक धकधक, कुन चेतावनी?" लक्ष्मीको आँखामा फेरि हल्का रातो चमक देखा पर्यो, तर अब डर होइन, भाकल जस्तो। "छाया त बाट्यो, तर तान्त्रिक भने अझै मरेको छैन।" अभिषेकको घाँटी सुक्यो। कहाँ छ?" लक्ष्मीले बिस्तारै हातले पछाडिको अँध्यारो जंगलतिर संकेत गर्यो। "उहिले भागेको थियो र अहिले पनि यहीँ वरिपरि कतै छ।" त्यसपछि लक्ष्मीको आकृति हावामा सेतो धुलो जस्तै हराउँदै गयो। पिपलको पात बिस्तारै तर्सने स्वरमा बज्यो। अभिषेक एक्लै, गहिरो अँध्यारो र हातमा अझै बोक्सी नाग। कहीँबाट कमजोर चिसो आवाज आएको जस्तो लाग्यो, "फेरि भेटिन्छौँ।"